दर्शकवृन्द, आज कञ्चनपुरको कृष्णपुरमा बस दुर्घटनामा मृत्यु भएका बलबहादुर बोहराको शवलाई यतिखेर सेती प्रादेशिक अस्पतालको शव परीक्षण गृहमा राखिएको छ। उनका आफन्तजनले चाहिँ पोस्टमार्टम गर्न मानेका छैनन्। यातायात व्यवसायी समितिहरू आफ्नो सम्पर्कमा अहिलेसम्म पनि नआएको र आफ्ना मागहरू उप व्यवस्था गरिएको भन्दै उनले पोस्टमार्टम नगरी शवलाई त्यहीँ छोडेर साँझको समयमा घटनास्थल नजिकै आएर राजमार्ग केही छिन बन्द गरेका छन्। दुर्घटनामा परेको बस जो रोडबाट तल खसेको थियो, भिडियोमा तपाईहरूले देख्न सक्नुहुन्छ, त्यसलाई निकाल्ने प्रयास गरिँदैछ। माथिबाट क्रेनको मद्दतले तानिँदैछ भने तलबाट चाहिँ जेसिबीले धकेलेर निकाल्ने प्रयास गरिँदैछ, जसले गर्दाखेरि राजमार्ग अवरुद्ध बनेको छ र यहाँ थुप्रो गाडीहरूको लामो लाइन लागेको छ। भिडियोका दृश्यहरूमा तपाईहरूले देखिरहनु भएको होला, पूर्व पश्चिमबाट आएका यहाँ पचासौँ गाडीहरू लाइन लागेका छन् भने सयौँ यात्रुहरू यति बेला प्रतीक्षारत छन्। यो गाडी कति बेला निस्किएला र कति बेला यो जाम खुल्ला भनेर उनीहरू कुरिरहेका छन् यहाँ र यो दृश्य पनि उनीहरूले हेरिरहेका छन्। यतिखेर आज शनिबार बिहान 10:15 बजेतिरको घटना हो। टायर रडको नट बोल्टहरू निस्किएपछि फुत्किएपछि चाहिँ यो घटना भएको थियो। ड्राइभरले चाहिँ फेरि गाडीलाई कन्ट्रोल गर्न सकेका थिएनन्, जसको फलस्वरूप चाहिँ गाडी अनियन्त्रित हुँदै यहाँ तल ओह्रालोमा गएर खसेको थियो, जसमा चाहिँ कृष्णपुर 1 का बलबहादुर बोहराको ज्यान गएको थियो। एक्कासी नट बोल्ट त्यहाँबाट फुत्किसकेपछि ड्राइभरलाई थाहा भइसकेको थियो र प्रत्यक्षदर्शीहरूले पनि देखेका थिए। उनीहरूको भनाइअनुसार चाहिँ गाडी दुर्घटना हुनुभन्दा केही सेकेन्ड अगाडि मात्रै उताबाट एकदमै उफ्रँदै गाडी आइरहेको थियो। हेर्दा हेर्दै गाडी चाहिँ रोडबाट तल खसेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। गाडी चाहिँ रोडबाट लगभग 2-3 पल्टी खाँदै तल झरे पनि गाडीमा सामान्य क्षति मात्र देख्न सकिन्थ्यो। एउटा झ्यालको सिसा फुटेको देखिन्थ्यो भने अगाडिको सिसा समेत गाडीको फुटेको थिएन, जसको मतलब गाडी धेरै स्पिड थिएन भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। आधी घन्टाको प्रयासपछि गाडीलाई सफलतापूर्वक माथि रोडमा चढाइएको छ। गाडी निकाल्ने क्रममा बरु अगाडिको सिसा समेत फुटेको र गाडी थोरै कच्याककुचुक समेत भएको हामीले भिडियोमा प्रष्टै देख्न सक्छौँ। पक्कै पनि दर्शकवृन्द, एउटा सानो नट बोल्टको कारणले गर्दाखेरि आज गाडी दुर्घटना भएर यहाँ मानिसको ज्यानसम्म गएको छ। त्यसैले हामीले सवारी साधनहरू, गाडीहरू यस्ता कुराहरू चलाउँदाखेरि चलाउनु पूर्व नै हामीले ध्यान दिउँ, चेक जाँच गरौँ गाडी के कस्तो अवस्थामा रहेको छ, जसले गर्दाखेरि सडक दुर्घटना कम हुन सक्छ। हामीले जहिले पनि सडकको अवस्था, हाम्रो देशको अवस्था, यो अवस्थाको आलोचना र गाली गरेर मात्रै हुँदैन, हामीले आफूले पनि सावधानी अपनाउन सकौँ, सुरक्षित भएर यात्रा गर्न सकौँ, आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित हुन मद्दत गरौँ भन्ने यो।